आमेन। आउनुहोस्, आज हामी ठुलो विश्वासको बारेमा हेर्नेछौँ। ठुलो विश्वास, विश्वास त विश्वास, ठुलो विश्वास, त्यो अल्प विश्वास होइन। बाइबलमा दुईजना व्यक्तिको बारेमा येशूले स्पष्ट भन्नुभयो। एकजना कप्तान, कप्तानको नोकर बिरामी थियो, अनि येशू कहाँ आएर पनि भनेन, खबर पठायो, ल न येशू प्रभु, एउटा अनुवाद, एउटा लुकाले लेखे अनुसार, त्यहाँ अर्को व्यक्तिले लेखे अनुसार अर्को व्यक्तिले खबर पठायो, तपाईँ आइदिनुहोस् मेरो घरमा भनेर भनेन उसले। उसले के भन्यो भने, तपाईँले वचन बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। अनि ऊ पनि यहाँ मत्तीको अनुसार ऊ चाहिँ येशूको चरणमा गयो र येशूलाई भन्यो, तपाईँ मेरो घरमा आउनु पर्दैन, मात्र वचन बोलिदिनुहोस्, मेरो काम सब हुन्छ भनेर। अनि येशूले उसलाई भन्नुभयो, तिम्रो विश्वास महान रहेछ। अनि अर्को एउटा चाहिँ कनानी स्त्री, जो स्त्री अन्य जाति थिइन्, ती स्त्री येशू कहाँ आएर भनिन्, मेरो छोरीलाई भूत लागेर बर्बाद बनाएको छ, मार्न लागेको छ, येशू प्रभु तपाईँ आइदिनुहोस् भन्दा, भाइ यो चाहिँ हुँदैन यस्तो काम, म चाहिँ त्यो इजरायलको हराएको भेडाको लागि आएको हुँ, बालकहरूको रोटी लगेर कुकुरहरूलाई दिनु ठिक हुँदैन, भाइ हुँदैन भन्दाखेरि उसले, मलाई अलिकति टुक्रा भए पुग्छ, धेरै चाहिँदैन। कुकुरहरूले पनि त बालकबाट खसेको टुक्रा खान्छन्, मलाई त्यही टुक्रा चाहिएको, मलाई धेरै चाहिँदैन, एउटा टुक्रा भए पुग्छ भनेर चाहिँ त्यो स्त्री भन्यो। अनि येशूले भन्नुभयो, तिम्रो विश्वास ठुलो रहेछ। कप्तानलाई भन्नुभयो, तिम्रो विश्वास महान रहेछ, तिम्रो विश्वास ठुलो रहेछ। अनि अर्को व्यक्ति पत्रुस एक दिन येशू आइरहेका देख्यो, अनि येशूलाई भन्यो, पानीमाथि येशू हिँडिरहनु भएको थियो, येशू आँधीमाथि हिँडिरहनु भएको थियो। त्यो बेलामा सुन्नुहोस् है, आँधीमाथि आइरहेको बेलामा अनि उनीहरूले भूत जस्तो देखे, एहे भूत रहेछ कि क्या हो भनेर चिल्लाउन थाले। येशूले भन्यो, नडराऊ, म हो, सहायता गर्न आएको हुँ, म हुँ। अनि त्यसपछि के भयो भने सुन्नुहोस्, त्यसपछि पत्रुसले भने, मलाई पनि आउने आज्ञा गर्नु न, आउँछु भने। अनि हुन्छ आऊ। अनि ऊ पनि पानीमाथि हिँड्न थाल्यो, अर्थात् आँधीमाथि हिँड्न थाल्यो पत्रुस। सबैले भन्नुहोस्, पत्रुस त आँधीमाथि हिँड्न थाल्यो, समस्यालाई कुल्चन थाल्यो क्या त्यो मान्छेले।
पत्रुस त आँधीमाथि हिँड्न थाल्यो।
अनि त्यसपछि आँधी फेरि यताउति हेर्न थाल्यो। जबसम्म आँखा येशूतिर थिए तब ऊ हिँडिरहेको थियो समस्यामाथि। अनि जब दायाँमा हेर्न थाल्यो ऊ डुब्न थाल्यो। अनि येशूले भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? अनि हामी कहिलेकाहीँ डुब्यौँ भने तपाईँ र मेरो पनि जवाब येशूले त्यही हुन्छ, किन बिचमा आएर शङ्का गर्यौ? तिमी राम्रै गरी हिँडिरहेका थियौ, तिम्रो विश्वासको जहाज राम्रोसँग चलिरहेको थियो, तिम्रो घर परिवार राम्रोसँग चलिरहेको थियो, तिमीले जबसम्म येशूलाई हेरेका थियौ। अनि जब हामी दायाँमा हेर्न थाल्छौँ अनि हाम्रो जहाज डुब्छ। अनि येशूले भन्नुहुन्छ, किन शङ्का गर्यौ? अनि येशूले के भन्नुभएको छ भने त्यसलाई मत्ती 14 अध्यायमा हेर्नुभयो भने 14:31मा तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो, मर्न दिनु भएन। सबैले भन्नुहोस्, येशूले मर्न दिनु भएन।
येशूले मर्न दिनु भएन।
यो शङ्का गर्ने, यो त मरे पनि हुन्छ भन्नु भएन। उसको शङ्कामा येशूले सहायता गर्नुभयो। अनि येशूले भन्नुभयो, झट्टै हात समातेर समातिहाल्नुभयो र भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? हामी डुब्नुको कारण, आशिष नआउनुको कारण, समस्या हुनुको कारण हामीले शङ्का गर्छौँ, हामी दोमन गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई अब महान विश्वास चाहिएको छ। परमेश्वर पक्षपात गर्नुहुन्न, एक। अनि परमेश्वरले सबैलाई बराबर विश्वास हालिदिनु भएको छ। अनि त्यो विश्वास हालेको कारणले हामीले मुक्ति पायौँ। अब त्यो मुक्ति पाउने विश्वास सबैमाथि छ, तर अरू थुप्रै आशिष पाउने विश्वास हामीले बढाउनुपर्छ। रोमी 10:17 भन्छ नि, विश्वास कसरी आउँछ?
सुनाइबाट।
सुनाइबाट, सुनाइ। अनि सुन्दै जाने, वचन सुनेको सुने, दिनमा सुनेको सुने, राति सुनेको सुने, हिँड्दा वचन सुन्ने, उठ्दा वचन सुन्ने, सुनेको सुनै गऱ्यो भने विश्वास बढेको बढै हुन्छ अनि आशिष आएको आइ हुन्छ। अनि अरूको कुरा, टिभीको कुरा, गाउँलेको कुरा, दुनियाँको कुराले विश्वास आउँदैन, शङ्का आउँछ। अनि हामी शङ्कालु विश्वास हुन्छौँ, अनि पत्रुस जस्तै हुन्छौँ, अनि डुब्छ, हाम्रो भनेको कुरा पाउँदैनौँ, अनि हामी चाहिँ डुब्न थाल्छौँ। अनि हामी किन डुबेँ भन्ने हुन्छ। अनि येशूले भन्नुहुन्छ, तिम्रै शङ्काले हो। तपाईँ कोही डुब्नु भएको छ भने तिम्रै शङ्काले हो। यो येशूबाटको उत्तर यही हो प्रिय। त्यसले गर्दा हामी नडुबौँ। एक दिन मर्कुसको पुस्तकमा एक दिन हामी लेखिएको छ 9 अध्यायमा, सुन्नुहोस् है, 9 अध्यायमा के भयो भने एकजना भूत लागेको रहेछ, छारे रोग लागेको। के लागेको?
छारे रोग।
छारे रोग लागेको मान्छेलाई येशू कहाँ ल्याइयो? अनि त्यो छारे रोग यस्तो थियो, कहिले आगोमा पाल्ने, कहिले पानीमा पाल्ने, कहिले बाटोमा, कहिले भिरमा, कहिले जताततै रुखमा जाने, रुखबाट खस्ने। अनि त्यो भूत आत्मा थियो के खास। अनि त्यो छारे रोग लागेको मान्छेलाई चेला कहाँ लगे? कहाँ गए? येशू कहाँ लगेन, चेला कहाँ लगे? अनि चेलाले कोसिस गरे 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 सकेनन्। नसकिसकेपछि अनि लास्ट त्यो मान्छे अब सकिएन, अब येशू कहाँ लैजाउँ न एकछिन भने फेरि येशू डाँडाबाट तल आउनुभयो र येशू कहाँ लगियो त्यो मान्छेलाई। लगिसकेपछि अनि येशूले भन्नुभयो, होइन येशू कहाँ आएर त्यो मान्छेले भन्यो, प्रभु तपाईँका चेलाले सकेनन्, तपाईँले सक्नुहुन्छ भने निको पार्नु पर्यो भनेर भन्यो। अनि येशूले भन्नुभयो, सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेका लागि त सबै कुरा सम्भव छ नि। त्यसपछि त्यो मान्छेले भन्यो, मेरो प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, म विश्वास गर्छु। अनि त्यो विश्वास गर्दा बित्तिकै त्यो मान्छे निको भएर गयो।
वाह, आमेन।
अनि समस्या कहाँ आउँदो रहेछ? विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। कतिले भन्छन् ए विश्वास त यो मुभमेन्ट हो अरे। मुभमेन्ट भनेको के हो? त्यो आँधी हुरी जस्तो एकचोटि आउने अभियान हो। हुन्छ नि, चुनाव लाग्यो भने के हुन्छ? प्रचार प्रचार भयङ्कर गर्छन् अनि स्वाप्पै सेलाउँछ। त्यस्तै यो विश्वास चाहिँ एकचोटि आगो हुने सेलाउने होइन, यो चाहिँ जीवनशैली हो। सबैले भन्नुहोस्, विश्वास चाहिँ जीवनशैली हो।
विश्वास चाहिँ जीवनशैली हो।
अब रोमी 1:17 भन्छ धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। दोस्रो कोरिन्थी 5:7 के भन्छ? धर्मी चाहिँ हामी चाहिँ के गर्छौँ? देखिने आधारमा होइन, विश्वासद्वारा हिँड्छौँ, विश्वासद्वारा जिउँछौँ। अनि हिब्रू 10:38 भन्छ विश्वासद्वारा बाँच्छौँ हामी। सबैले भन्नुहोस्, म विश्वासद्वारा जिउँछु, विश्वासद्वारा हिँड्छु, विश्वासद्वारा बाँच्छु।
म विश्वासद्वारा जिउँछु, विश्वासद्वारा हिँड्छु, विश्वासद्वारा बाँच्छु।
वाह। अनि हिब्रूकै पुस्तकले फेरि अर्को ठाउँमा 11:6 भन्छ विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। परमेश्वरलाई खुसी पार्न काम होइन। तपाईँले उपवास बसेर परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न। 40 दिन, 60 दिन, 200 दिन बस्नु होला, खुसी हुनुहुन्न, तर विश्वास चाहिँ चाहियो, चाहियो, चाहियो।
यस।
विश्वास बिना परमेश्वरले केही पनि गर्नुहुन्न। पृथ्वीमा कोही न कोही परमेश्वरमाथि भरोसा गर्ने मान्छे हुनुपर्छ अनि परमेश्वरले धेरै काम गर्नुहुन्छ। अब विश्वास के हो? नदेखेको कुराको देखे झैँ व्यवहार गर्नु, नदेखेको कुरा देख्नु, नदेखेको परमेश्वरलाई देख्नु, नदेखेको आशिषलाई देख्नु, नभएको कुरा भए झैँ बोल्नु, अनि त्यसलाई विश्वास भन्छ। त्यो थोमाको जस्तो होइन, येशूलाई मैले औँला हालिनँ भने तबसम्म विश्वासै गर्दिनँ। अनि त्यस्तो खाले विश्वासलाई चाहिँ येशूले भन्नुभयो यो त शङ्का भयो, यो त विश्वासै भएन। त्यो पनि क्रिस्चियन हो, थोमा पनि क्रिस्चियन थियो। अब क्रिस्चियन दुई किसिमको हुन्छन्, एउटा विश्वास नगर्ने क्रिस्चियन, एउटा अल्पविश्वासी क्रिस्चियन, अनि एउटा विश्वास गर्ने क्रिस्चियन। तपाईँ चाहिँ विश्वास गर्ने ढलपल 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 गर्ने हुनुहुन्छ कि पुरा विश्वास गर्ने हुनुहुन्छ कि या शङ्का गर्ने क्रिस्चियन? क्रिस्चियन तिन किसिमको भयो। कति भयो? एउटा चाहिँ मजाले विश्वास गर्ने, जे लेखेको छ विश्वास गर्ने, बाइबलमा भने त भन्यो भने विश्वास गरेर दाबी गरेर आफ्नो बनाइहाल्ने एउटा पर्यो। अर्को चाहिँ ढल्ने उठ्ने ढल्ने उठ्ने ढल्ने उठ्ने, धर्मी चाहिँ भनौँ न त्यो ढलपल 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 हुने, कहिले चाहिँ आ रे बाखा ताला रा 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 गर्ने यति उफ्रिने, कहिले भोलिपल्ट समस्याले आँधी आयो भने त्यो के नहुने, स्थिर हुन नसक्ने। आँधीलाई कुल्चाउनु पर्ने हो, कुल्चिरहनु पर्ने हो, अनि आँधीले धन्नै तर मर्दैनन्। त्यस्तो यो ढलपल हुने पनि येशूले समातिहाल्नुहुन्छ। आमेन। येशूले छोड्नुहुन्न, येशूले कहिल्यै छोड्नुहुन्न। चाहिँदैन येशू भनेर फर्क्यो भने त अब जा त नि अब भनेर उता गएर शैतानको मुखमा पर्ने हो। चाहिँदैन येशू भन्यो भने त छुट्टै कुरो हो, तर अरू कुनै कुराले परमेश्वरको प्रेमबाट हामीलाई चाहिँ अलग गर्न सक्दैन। जतिसुकै पाप भन्दा पनि येशूको अनुग्रह ठुलो छ।
आमेन।
है, पाप कतिले पाप ठुलो, पापभन्दा अनुग्रह ठुलो।
यस।
पाप गरेर परमेश्वर टाढा हुने भए त आदमै टाढा हुन्थ्यो नि। आदमले पाप गरेर परमेश्वर छोडिदिनु भयो, नखा भनेको अहिले भनौँ न व्यभिचार नगर भने जस्तै, त्यो त रुख न त्यो व्यभिचार गरे जस्तै हो। नखानुपर्ने खायो, ठुलो पापै भेट्छ क्या। अदनको बगैँचामा पृथ्वीमा पापै थिएन, शैतानै त्यो आइरहेको त्यसलाई चाहिँ जा भूत भाग भन्नुपर्ने भनेन। के भन्यो? भनेन। उसले के गरेन? शैतानलाई लखेटेन। अनि शैतानले उसलाई लखेट्नु पर्यो। लास्टमा उसले पाप गर्यो, ठुलो पाप थियो, नगर भनेको गर्नु नै ठुलो पाप हो। त्यसपछि के भयो? परमेश्वरले उसलाई छटक्क छोडिदिनु भयो कि भएन?
भएन।
भएन। खोज्दै कहाँ छस्, कहाँ छस् आदम, कहाँ छस् भन्दै आउनुभयो। अब सुन्नुहोस्, अनि कहाँ छस् भने आउनुभयो। आइसकेपछि उसले त नाङ्गै छ भने दौडिरहेको रहेछ, अन्जिरको लुगा बनाउँदै, लुगा च्यातिँदै फेरि बनाउने, फेरि अन्जिरको लुगा बनाउँदै अन्जिरकै अन्जिर बनाइरहेको थियो। हो कि होइन? अन्जिरको लुगा कति टिक्छ र? हाम्रो धर्मकर्म कति टिक्छ? आज अनुग्रहमा जो छैनन् आफ्नो धर्मकर्ममा अन्जिरको पात बुन्दैछन्, आफ्नो धर्मले म अब मेरो नाङ्गता ढाक्छु भनेर। अनुग्रह जो मान्दैन नि त्यो मान्छेले आफ्नो धर्मकर्म विश्वास गरेको, आफ्नो धर्मकर्म भनेको अन्जिरको लुगा हो, अनि त्यो टिक्दैन। ठिक छ?
टिक्दैन।
टिक्दैन। अनि नटिकेपछि जतिखेर गयो फेरि यता जङ्गल गयो च्यातिहाल्ने, घामले सुक्यो च्यातिहाल्ने, यता गएर हाम्रो धर्मकर्म यस्तो बाहिर जाने भने च्यातिहाल्छ, टिक्दैन हाम्रो धर्मकर्म। त्यो बेलामा चाहिँ येशूको अनुग्रह चाहिन्छ। अनि येशूले के गर्नुभयो? परमेश्वरले के गर्नुभयो? आफू जानुभयो अनि पशु मार्नुभयो, अनि पशुको छालाले उसको नङ्ग्रता ढाकिदिनु भयो, पशुको एउटा चाहिँ लुगा दिनुभयो, अनि त्यो टिकाउ भयो। आज हाम्रो धार्मिकताले होइन, येशूको धार्मिकताले हामी जिउनु पर्छ। अनि त्यो धार्मिकता टिकाउ हुन्छ, हाम्रो धार्मिकता हामी खसिहाल्छौँ।
आमेन।
येशूको धार्मिकता, सबैले भन्नुहोस्, मलाई येशूको धार्मिकता,
मलाई येशूको धार्मिकता, येशूको अनुग्रह, येशूको विश्वास मलाई चाहिन्छ।
येशूको अनुग्रह, येशूको विश्वास मलाई चाहिन्छ। त्यसले गर्दा हामी हाम्रो धार्मिकता सुरु गर्नु हुँदैन। हाम्रो प्रयासले आयो कोसिसले, अफकोर्स हामीले अब त्यो छालाको वस्त्र लगाइसकेपछि अब राम्रो काम गर्नु पर्यो। येशूको धार्मिकता पाइसकेपछि अब दामी काम गर्नु पर्यो। तर दामी काम अन्जिरको पात लगाएर हामी चाहिँ दामी काम गर्न सक्दैनौँ। जता गयो नि शर्मै शर्ममा हो। त्यो भएर भन्छ परमेश्वरमा भरोसा राख्ने मान्छे धर्मी हुन्छ, परमेश्वरमा भरोसा राख्ने मान्छे शर्ममा पर्दैन, परमेश्वरमा भरोसा राख्ने मान्छे खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, परमेश्वरमा भरोसा राख्ने मान्छेलाई उहाँले छोड्नुहुन्न, त्याग्नुहुन्न। त्यो भएर मान्छेमा भरोसा राख्यो भने श्राप पर्छ। यर्मिया 17:5 अनुसार श्रापित होस् त्यो मान्छे जसले मान्छेमाथि भरोसा गर्छ।
मानिसमा।
अनि हामी मान्छेमाथि भरोसा गर्दैनौँ, प्रभुमा भरोसा गर्छौँ। हामी अल्प विश्वास ढलफल नहौँ, हामी स्थिर हौँ। आओस् नआओस्, जस्तै मैले हेलिकप्टरको लागि विश्वास गरेँ भने नि, म अहिले पाइनँ भने स्वर्गमा गएर नि पाएरै छाड्छु, यो मेरो विश्वास हो।
Yes.
उहाँ जिउँदो हुनुहुन्छ, मेरो प्रयासले, मेरो कर्मले, मेरो तरिकाले होइन यो पाउने, उहाँकोले हो, उहाँले गर्ने हो, उहाँले कतिखेर गर्नुहुन्छ थाहै छैन।
Yes.
यदि यो विषय भएर माथि भयो नि मैले हेलिकप्टर चढेर छाड्छु आफ्नै भने, यदि त्यस्तो अठोट हुन पर्यो भयो भने अवश्य पाइन्छ।
Amen, amen.
पाइयो भने पाइयो, नत्र त्यही कारमै चित्त बुझाउनु पर्ला होइन। त्यो ढलफल हुनु भएन, ढलफल हुनु भएन है। अस्ति हामी डाँडामा प्रार्थना गर्न गएको थियौँ, एकजनाको छोरो भएर रहेनछ। मैले भने गएर लुगा किन्नुहोस् भनेर, पैसा छैन भने लिनुहोस् बिउ, तुरुन्तै बिउ छरिहालेँ मैले, लुगा किन्नुहोस्, हुन्छ हुन्छ हुन्छ, आमा भरोसा राख्यो भने हुन्छ। भजन सङ्ग्रह 113:9 के भन्छ थाहा छ? 113:9 के लेखेको छ भने बाँझी स्त्रीलाई उहाँले छोरछोरीको आमा बेसरी छोरछोरी दिइदिनुहुन्छ। ला कोही बाँझो छ बेसरी छोराछोरी दिने परमेश्वर हुनुहुन्छ। आशिष नआएर बाँझो पर्छ भने बेसरी छोराछोरी आउँदैछन्, आत्मिक छोराछोरी आउँदैछन्, ओ आशिषहरू आउँदैछ। खल्ती बाँझो छ अब उम्रिनेछन् त्यहाँनिर आशिषका।
आइज आइसक्ला।
सधैँ खाली हुने र अब सधैँ भरिनेछन् यीशुको नाममा।
आमेन, आमेन। हो, भोलि।
हरेक कुराको समय हुन्छ, खाली हुने समय, भरिने समय, रोप्ने समय, कट्ने गर्ने समय। अबको समय भनेको कट्ने गर्ने समय हो। वा आमेन।
यस।
रोबा खाला बाराबा। अब तपाईँको विश्वास के छ जान्नुहोस्। दोस्रो कोरिन्थी 13:5 हुन्छ, जाँच कस्तो विश्वास छ आफैलाई, जाँच जाँच आफूमा के विश्वास छ, कस्तो विश्वास, ढलपल हुनुभएको छ कि विचार गर्नुहोस्। घरमा कस्तो छ बोली, तपाईँले जे बोल्नुहुन्छ त्यो अगमबाणी हो। ढिलो होस् या छिटो होस् त्यो पुरा भएर आउँछ। नराम्रो बोल्नुभयो भने त्यो नराम्रो हुन्छ। जस्तै मेरो श्रीमतीले म बाहिर जाँदा बित्तिकै जहिले नि भन्नुहुन्छ, छिटो आउनु, टाइममा आउनु, ढिलो नगर भने, ढिलो भन्ने शब्द जब उहाँले निकाल्नुहुन्छ नि बेलुका ढिलै हुन्छ, जहिले नि ढिलै। ढिलो नगर भने झन् ढिलो हुने। किन यो ढिला भन्ने बढी घोषणा भयो, ढिलै ढिला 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 ढिलै ढिला आउनुभयो, ढिला ढिला झन् ढिला भइदिने। अब छिटो छिटो आऊ भने हिजो फोन गरेँ, छिटो छिटो भने कुदेर आएको स्वाट्टै हटियो। घोषणा गरेँ कामै लाग्ने त्यहाँ। एउटा पेट्रोल पम्पमा आइपुगेँ होइन, अर्को त्यो पेट्रोल पम्पमा त्यसले रहन्छ, झन् कुदाउनु पर्यो भन्नाले दौडाएर बाइक 220को बाइक दौडाउनु, यता हातले समात्दै पेल्दै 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 2 किलोमिटर दौड्नु पर्यो, हिँड्नु पर्यो। अनि किनभने छिटो आउनु ढिलो भयो, ढिलो ढिलो भने जति घोषणा गर्छ नि त्यस्तै हुन्छ। तपाईँले चाहिँ जे घोषणा गर्नुहुन्छ नि, निको भइसकेको छौ, तिमी आशिषित भएका छौ। अहिले जस्तै मैले मेरो छोरा रुँदैन भने नि, मैले रुँदै रुँदैन, साँच्चै भनेको रुँदै जानेको छैन। अब सूचना दिन्छ, दिशा लाग्यो, पिसाब भयो भने होइन, भिजेको छ हजुर होइन, त्यो होइन त्यस्तो छ। अनि सूचना दिने कुरो भयो। त्यसपछि आएर भोक लाग्यो भने सूचना दिन्छ, गर्छ। त्यो भने के रहेछ सूचना, तुरुन्त खाइहाल्यो भने छैन, मजाले फेरि सुतिहाल्छ, धन्यवाद भने सुत्ने भने शब्द ननिकाल्यो भने खुसी भएर आँखा चिम्म गरेको हाँस्छ फेरि एकछिन। यस्तै रहेछ क्या। मैले पहिल्यै भनेको थिएँ ऊ गर्भमा हुँदा, तँ रुने छैनस्, तँ रोगी हुने छैनस्, तँ आशिषित हुनेछस्, तेरो नाम केनान हुनेछ, तँ राज्य गर्नेछस् भनेर मैले घोषणा गरेको गरेँ। अहिले त्यस्तै भइरहेछ। आज कति 16 दिन भयो, 16 दिन भयो, अहिलेसम्म त्यो रुने एउटा छैन, 1% पनि त्यो फाल्तु रोएको छैन। हुन्छ नि बिरामी सिरामी अह छैन। ए अस्ति त्यहाँ 2 दिन 3 दिनका बच्चाहरूलाई सुई घोचिरहेको थियो, त्यो के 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 त्यो बिरामी भएर त्यहीँ वरिपरि जम्मै यसो हेरेको, यता पनि अपरेसन उता पनि अपरेसन, कति 6-7वटा बेड थियो, 5वटा यता अपरेसन उता अपरेसन यता अपरेसन, हाम्रो नर्मल है। त्यस्तो परमेश्वरले चाहिँ भेद देखाउनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, जसलाई चाहनुहुन्छ त्यसलाई गर्नुहुन्छ। अब भन्नु खोजेको कुरा के हो भने अन्धकारमा र ज्योतिमा फरक हुन्छ। जस्तै मिश्रमा के थियो भने इजरायलीहरू बसेको ठाउँ उज्यालो थियो, मिश्री बसेको ठाउँ अँध्यारो थियो। मिश्रीका गोरुहरू मर्थे, गाईहरू, इजरायलको मर्थेन। मिश्रीका छोराछोरी मरे, छोराहरू पहिला जन्मेको, तर इजरायलको मरेन। किनभने परमेश्वरको छत्र छाया तिनीहरूमाथि थियो, किनभने तिनीहरूले आराधना गर्थे। हामी त जिउँदो परमेश्वर आराधना। हिजो मेरो डियर पार्टनरलाई भन्दै थिएँ, तपाईँले जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँको कमाई परमेश्वरको राज्यको लागि लगानी छ, अरूभन्दा तपाईँ श्रेष्ठ हुनुपर्छ।
आमेन।
अनि एकदमै अरूभन्दा टप हुनुहोस् भनेर मैले चाहिँ उत्साह दिइरहेको थिएँ। हामी हुने त्यही हो। मिश्रमा योसेफ देख्नुभयो, टप थियो, उसले व्यापार गरेर पनि टप भयो। व्यापार भने के हो? बुद्धि। पहिला उसँग सहकाल हुनेछ भनेर उसले के गर्यो? पुरा अन्न जम्मा गर्यो। त्यसपछि पछि अनिकाल लाग्यो, उसले टक टक बेच्यो। पछि सबैका गोरु आफ्ना बनाइदियो, सबैका भेडा आफ्ना बनायो, जमिन आफ्नो बनायो। लास्टमा मान्छे मात्रै किन्नु, लास्टमा उनीहरू आयो, हामी पनि तपाईँका कमारा हुन्छौँ, मर्न नदिनुहोस्, अलि अनाज दिनुहोस् भनेर। किन उसले चाहिँ त्यो बुद्धि प्रयोग गर्यो। हामी सब व्यापारमा टप,
आमेन।
स्कुलमा टप, फर्स्ट आउनुपर्छ येशूको नाम, बुझ्यौ? व्यापारमा टप, आफ्नै व्यापार हुनुपर्छ। एक दिन ढिलो नहोला, घोषणा गर्दै गर्नुहोस्, बिउ छर्दै गर्नुहोस्। हाम्रो प्रयासले, हाम्रो बलले, हाम्रो कर्मले होइन, येशूले अनुग्रह गर्नुहुन्छ। येशू चाहिएकै त्यही त हो नि। स्वर्ग जानलाई मात्रै हो भने घर गएर सुत्नु केही छैन। जहिले मरे नि स्वर्ग जानुहुन्छ तपाईँ, ग्यारेन्टी हो। आमेन।
आमेन।
तर पृथ्वीमा विजयको जीवन जिउनु छ भने विश्वास चाहिन्छ अनि केही गर्नु छ। आमेन।
आमेन।
स्वर्गमा मुकुट पनि चाहिन्छ प्रियहरू। मुकुट त्यसै कमाए, मुकुट त्यसै सित्तैमा होइन, मुक्ति जस्तै गरेर त्यो कमाउनु पर्छ। त्यो कसरी कमाउने? येशूको लागि जति काम गर्छौँ, दान दिन्छौँ, जे जे गर्छौँ त्यो कमाउनु। तपाईँ आफैसँग छैन भने कसरी दिन सक्नुहुन्छ? र परमेश्वरको इच्छा नै हरेकजना धनी होस्, हरेक निरोगी होस्, ताकि हट्टाकट्टा होस्। मलाई उकालो चढ्न जति 3 घन्टाको उकालो मलाई एकचोटि नि स्यासे हुँदैन, किन अनुग्रह पाएको छु। अनि मलाई स्यासे भयो भने जाने को? म रोगी भने जाने को? अनि आज धेरै बिरामी छन्, तर म छैन। किन छैन भने येशूका लागि जान्छु, अनि म झन् हट्टाकट्टा भएर जान्छु।
आमेन।
अस्ति हुम्ला जाँदाखेरि ज्वरो आइरहेको थियो। ओइ ज्वरो, म सुसमाचारमा जाने मान्छे पवित्र आत्माको मन्दिरमा आउनु लाज लाग्दैन, भाग भने माथि उकालो हिँड्दा हिँड्दै कहाँ गयो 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 गयो।
आमेन।
ज्वरो आएकै गएको फेरि ज्वरो आएछ म जान्नु होइन, ज्वरोलाई म हकार्छु, ज्वरोले सुसमाचार रोक्न सक्दैन। अनि हकारेँ मैले। अनि ज्वरो औषधि खानुपर्ने अवस्था भएन, इमर्जेन्सी आइपऱ्यो भने खाम्ला भनेर किनेको, पछि फालिदियो।
आमेन। सबैले भन्नुहोस्, ठुलो विश्वास, महान विश्वास।
ठुलो विश्वास, महान विश्वास।
अब कप्तानको महान विश्वास थियो, कनानी स्त्रीको ठुलो विश्वास थियो, पत्रुसको अल्प विश्वास थियो। अल्प विश्वास भएर पत्रुस डुब्यो, उनीहरूको झप्पा झप निको भए। अनि त्यो छारे रोग लाग्नेको बाउ के थियो? अल्प विश्वास थियो, यसैले भन्नुभयो। अनि उसले प्रार्थना गर्यो तुरुन्तै। मर्कुस पाउनु चाहनुहोस्, मर्कुस 9 अध्यायमा जानुहोस्, 23 पद। मर्कुस 9:23 यसरी छ, के भनेको सक्नुहुन्छ भन्ने कुरा गर्छौ? विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। सबैले भन्नुहोस्, विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। सबै भनेको सबै, सबै भनेको सबै भनेको सबै भनेको सबै हो। सबै सम्भव छ। तपाईँले जे चाहनुहुन्छ, कम्पनीको मालिक हुनु सम्भव छ, स्कुलमा फर्स्ट आउनु सम्भव छ, स्वर्ग तपाईँको घरमा झर्नु सम्भव छ, तपाईँ अगमवक्ता हुनु सम्भव छ, दान वरदानले भरिनु सम्भव छ। तपाईँको लागि केही असम्भव छैन यदि तपाईँमा विश्वास छ भने। विश्वास छैन भने केही पनि सम्भव छैन। यता पनि फेल, उता पनि फेल, दायाँ पनि फेल, बायाँ पनि फेल, अघि पनि फेल, पछि पनि फेल। छैन विश्वास, छैन आशिष। छ विश्वास, छ आशिष। किनभने परमेश्वर खुसी पार्ने विश्वासद्वारा हो। विश्वास गर्यो भने परमेश्वरको महिमा देख्छौँ भनेर भनिएको छ। कहाँ? लाजरलाई उठाउने बेला उहाँले भन्नुभयो, मैले भनेको होइन, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। वा रेखा लाबाशा, हामीले विश्वास गर्यौँ भने हामीले परमेश्वरको महिमा देख्नेछौँ। तब 24 पद, तब झट्टै केटाको बाउले कराएर भने, म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। त्यसको प्रार्थना त्यति हो, छोटो। सबैले भन्नुहोस्, यदि तपाईँ अहिलेसम्म अविश्वास गर्नुभएको छ, आशिष पाउनु भएको छैन भने आज यो प्रार्थना गर्नुहोस्, पश्चातापको प्रार्थना यस्तै हो। सबैले मेरो पछि भन्नुहोस्, म विश्वास गर्छु,
म विश्वास गर्छु,
मेरो अविश्वासमा
मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्।
मलाई सहायता गर्नुहोस्। तुरुन्तै निको भइगयो, तुरुन्तै निको भइगयो। वाह! जब शङ्कालाई हाम्रो जीवनबाट लङ्का पठाउँछौँ नि, शङ्कालाई दूर गर्छौँ नि, आशिष सुरु हुन्छ, आशिष सुरु हुन्छ।
Yes, आमेन।
त्यही भएर येशूले भन्नुभयो मर्कुस 11 त्यो शङ्कालाई हृदयबाट निकालो। मर्कुस 11 जानुहोस् फेरि। मर्कुस 11 रेबे 22बाट हामी 24सम्म हेऱ्यौँ भने के लेखेको छ भने, येशूले तिनलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। सबैले भन्नुहोस्, मान्छेमा होइन,
मान्छेमा होइन,
परमेश्वरमा।
परमेश्वरमा।
यहाँ हिब्रू अनुवाद अनुसार परमेश्वरको जस्तै विश्वास गर भनेको रहेछ। Have God kinds of faith. परमेश्वरकै विश्वास राख, परमेश्वर जस्तै विश्वास राख, परमेश्वरमा विश्वास राख। कुरा बुझ्नुभयो? परमेश्वर जसरी बोल्नुहुन्थ्यो नि, येशूले लाजरलाई गर्दा लाजरस सुतेको छ, मरेको छैन भन्नुभयो। तबितालाई उठाउँदा ए तबिता सुतेकी छ भन्नुभयो। आदि समस्या छैन भन्ने जस्ता कुरा गर्दै हुनुहुन्थ्यो येशू। हामीले पनि त्यस्तै गर्नुपर्छ कुरा। आमेन।
आमेन।
सबैले भन्नुहोस्, परमेश्वर जस्तै विश्वास राख। अब हेर्नुहोस् है, यहाँ ज्वरो एकदमै ज्वरो आउँदैछ यहाँ। साँच्चै म तिमीहरूलाई भन्दछु। अब येशूले भनेपछि साँच्चै भनेपछि साँच्चै हाम्रो काम विश्वास गर्ने हो। यदि कसैले हृदयमा शङ्का गर्दैन भने, यो शङ्काले चाहिँ बर्बाद बनाउँछ। शङ्का भनेको विष हो, आशिषको विष शङ्का। विष, विष के गर्छ? मार्छ। अनि मार्नु भनेको आशिष जति च्याप च्याप विष हाल्ने, शङ्का गर्यो कि विष हाल्यो, ल जा घर आशिष कार आउनु लाग्यो, विष हालिहाल्यो, मर कार। अर्को आशिष आउनु लाग्यो, मर। शङ्का गरेनौ। अब येशूले भन्नुभएको यो चाहिँ शङ्का गरेनौ, तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर भनेका कुरा, ए बोलेका कुरा, सबैले भन्नुहोस्, बोलेका कुरा, भनेका कुरा, घोषणा गरेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुन्छ।
बोलेका कुरा, भनेका कुरा, घोषणा गरेका कुरा यस पहाडलाई उखेलेर
अब यस पहाड हटाउने विश्वास, यो चाहिँ पहाड हटाउने विश्वास, परमेश्वरको जस्तै विश्वास, पहाड, समस्याका पहाड हटाउने विश्वास हो। पहाडमै त्यो उसको पत्रुस जस्तो विश्वास होइन। पत्रुसको के भयो? त्यहीँ डुब्ने हो। तर यो विश्वास पानीमाथि हिँडेको हिँडै, हिँडेको हिँडै, असम्भव कुरा गरेको गरे, आशिष पाएको पाए, येशूमा झन् घनिष्ठ भएको भए, जेसुकै होस्, पैसा आओस् या नआओस्, हबक्कुकले भन्छ नि, हबक्कुकले मेरो घरमा पैसा होस् या नहोस्, भेडा बाख्रा होस् या नहोस्, घरमा जैतुनकोले फल फलोस् या नफलोस्, जेसुकै होस्, म रमावट गर्नेछु। रे रा रा ला बा सान्दो, म रमाइरहनेछु। मसँग आशिष होस् नहोस्, मेरो रोग निको होस् नहोस्, मेरो अवस्थाले जेसुकै भनोस्, म रमाइरहनेछु, म आनन्द भइरहनेछु। हो रे बा काला बाला। अनि भनेका कुरा पुरा, त्यो निर्णय, त्यो विश्वास, त्यसलाई भन्छ विश्वास। समस्या आयो, आयो आयो। अनि तपाईँहरू जस्तै समस्या आयो भने समस्यासँग बोल्ने। यहाँ भन्छ भनेका कुरा, सबैले भन्नुहोस् भनेका कुरा।
भनेका कुरा।
त्यो भने के हो? बोलेको, घोषणा गरेको पुरा हुन्छ भने विश्वास राख। के विश्वास राख्ने? तपाईँको बोलीमा विश्वास गर्नुहोस् अनि परमेश्वरको बोलीमा विश्वास गर्नुहोस्। जस्तै मैले भने नि हुन्छ, ओए पैसा आइजा, ओए कार आइजा भने नि, अब यो बोलीमा शक्ति छ, विश्वास गर्नुहोस् मेरो बोलीमा, आफ्नो बोलीमा, आफ्नो बोलीमा विश्वास गर्ने। मैले बोल्यो भने हुन्छ, मैले भूत धपाउँदा हुन्छ, मैले फोनमै प्रार्थना गर्दा मान्छे निको भइहाल्छ। अस्ति मैले प्रार्थना गर्दा एकजनाले भन्थे मलाई साह्रै व्यभिचारको आत्माले सतायो भनेर फोन आयो। व्यभिचार गर्ने माथि मन लाउने, फोनमा चाहिँ नराम्रो नराम्रो फिल्म हेर्ने, एकदमै त्यस्तो भयो, सतायो। म चाहिँ क्रिस्चियन भएको धेरै 10-12 वर्ष भइसक्यो, म छुटकारा पाएको छैन, गाह्रो भयो, लौ न क्यार्नु पर्ने हो। मैले भने म त्यो दुष्ट आत्मालाई हकार्छु, म त्यो आत्मालाई हकार्छु अनि तिमीमाथि प्रार्थना गर्छु छुटकाराको भने छुटकाराको फोनमा प्रार्थना गरेँ, त्यो मान्छे छुटकारा भइगयो। आमेन, छुटकारा भइगयो। वाह, अचम्म भइगयो। अस्ति फोनमै प्रार्थना गरेँ, अस्ति एकजना बहिनीलाई उहाँ भिसै नआएको कति 9 महिना भएर चाहिँ जापान जानुपर्ने, भिसै आएन, भिसै आएन, प्रार्थना गरिदेऊ भन्नुभयो। अनि मैले प्रार्थना गरेँ। मेरो नम्बर कसरी पाउनुभयो? रेडियो सुनेर पाएको अरे। अनि त्यसपछि तपाईँ ग्रहण गर्नुभएको छ? छैन। ग्रहण गर पहिला। अनि ग्रहण गर्नुभयो। कसरी गर्ने? यसरी गर्ने। ग्रहण गऱ्यो नि, त्यो प्रार्थना गर्यो, ए भिसा कहाँ अड्केको छ, आइज यो छोरीकोमा भनेको। भिसा त 1 महिनाभित्र आएर 2 महिनाभित्र उडिगयो।
वाह, यीशुलाई महिमा।
आमेन। अनि हामीले त्यो बोल्छौँ नि, त्यो हुन्छ प्रियहरू, भइजा। म हिजो बिहानै प्रार्थना गरेर आएको थिएँ। हिजो बिहान म लगभग 4:30 बजे म यहीँ आएको थिएँ प्रार्थना गर्न। यहाँ वरिपरिको जमिनमा मैले भने, ओइ जमिन, तेरो नामको लाल छ, मेरो नाममा आउनुपर्छ, किनभने हाम्रो चर्चको वरिपरि जमिन किन्छौँ भनेर घोषणा गरेको मैले। आमेन। घोषणा गरेँ मैले, घोषणा गर्नुहोस्, घोषणा के चाहियो बोल्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा घरमा घोषणा गर्नुहोस्। हिजो मन्जिल भाइले भन्दै हुन्थ्यो, के छ छोरो हालखबर भन्दाखेरि एकदम उन्नति हुँदैछ। मैले त सरक्क लाग्यो, आमामा उन्नति पो भएर रहेछ, एउटा आनन्द आउँछ। के छ हालखबर भन्ने उन्नति हुँदैछ त भन्यो भने आमै आशिष पाएछ भन्ने हुन्छ नि त, झन् आशिष आउँछ ग्यारेन्टी, किनभने सहमत भयो नि त दुईजना। फेरि त्यस्तै यो बाँचिएकै छ भन्यो भने त हामी बाँच्नलाई चाहिँ बाँचेको बाँच्ने होइन मान्छे, हामी राज्य गर्ने हो। हामी त्यसै बाँचेकै छ, सास चाहिँ छ, यस्तो बोली कुवाक्य बोल्नु हुँदैन। त्यो भएर हितोपदेश 4:24 भन्छ कुवाक्य ननिकाल, अनि पवित्र आत्माले दुखित पनि नबना। तिमीहरूले वचन बोल्दाखेरि अरू मान्छे पनि अनुग्रह प्राप्त गरोस्। वाह, आमेन। अब यहाँ मर्कुस 11 फेरि भन्छ कि 24 पदमा, 11:24 है, हामी त्यो सबैले भन्नुहोस्, अब मैले घोषणा गरेको कुरा
अब मैले घोषणा गरेको कुरा पुरा हुन्छ।
पुरा हुन्छ। मर्कुस 11:23, जे बोल्यो त्यो हुन्छ। डाँडालाई पनि बोल्नु भने हट्छ, हट्छ, हट्छ। अब आजबाट डाँडा हटाउने विश्वास राख्नुहोस्। कति आफू मात्रै हल्लिने, आफू मात्रै डुल्ने होइन, डाँडालाई हटाउने, आफू डुब्ने, आफू हल्लिने होइन। पत्रुस के भयो? पानीमाथि हल्ल्यो हल्ल्यो डुब्यो। आफू डुब्ने होइन, आफू हल्लिने होइन, डाँडालाई हल्लाएर डाँडालाई हट्न पर्यो, डाँडा हट भन्नु पर्यो अनि हटिहाल्छ। तर आफ्नो बोलीमा विश्वास गरौँ, लु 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 विश्वास गरौँ। हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ। वाह। हामी अस्ति नागाल्यान्डमा गएको बेलामा एउटा भाँडामा भात राख्यौँ, आलो भात, अर्कोमा पनि भात राख्यौँ, दुइटै भाँडामा बन्द गऱ्यौँ। अनि एउटा भाँडाको भातलाई भने ढोकान खोलेर, ओइ भात तँ काम लाग्दैनस्, मरिजा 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 भन्ने एउटालाई, तँ कति तँद्वारा संसार बाँचेको छ, तँ त राम्रै होस् भनेको। यो भात छिटो कुहियो, यो भात के भयो, अलि ढिलो कुहियो। किन ढिलो भन्नाले ऊ चाहिँ कुहिएन कि। दुइटै भाँडामा भात राख्यौँ, सेतो भाँडामा, बुझ्दै हुनुहुन्छ? दुईटा भाँडामा भात राख्यौँ, एउटा भाँडामा भात पनि त्यही भात है, त्यस्तै भाँडो, एउटा भाँडामा भात, त्यही भात, त्यही भात, त्यही एउटै चाउलाबाट अर्को भाँडामा। अनि एउटा भाँडालाई बिहान बिहानै भन्ने, दिनदिनै भन्ने, फेरि कहिले बिहान बेलुका भन्ने, दिनदिनै घोषणा गरेको गरे गर्ने। अनि ओइ भात त उइ जा त मरिजा, तँ त कामै नलाग्ने रहेछ, तँ त थुक्का साप्छु, मरिजा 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 भन्ने अर्कोलाई, तँद्वारा संसार बाँचेको छ, तैँले संसार पालेको छस्, तँलाई आशिष दिन्छु, येशूको नाममा आशिष दिन्छु, तँ आशिष भइजा, तँ जीवित भइजा भनेर त्यस्तै भने भने गर्दाखेरि एउटा भाँडाको भात जुन हामीले श्राप दिएको थियौँ कालो भएर गयो, जुन आशिष दिएको थियौँ जस्ता तस्तै। रोबा खाला बारा बा सेन्दी। निर्जीव वस्तुले पनि सुन्छन् कुरा।
वाउ।
तपाईँले रुखलाई विचार गर्नुहोस् त, तपाईँको घरको रुखलाई गर्नुहोस्, एउटा रुखलाई बिहान बिहान गएर भन्नुहोस्, ओइ रुख मरिजा मरिजा, तँ त मेरो घरमा भएको त म धिक्कार छु यार, तँ त काम नलाग्ने जन्मिछस्, थुक्क थुक्क भने थुक्नुहोस्, श्राप्नुहोस्, त्यो रुख मर्छ। तर तपाईँले एउटा रुखलाई चाहिँ तँ फलवन्त भइजा, तँ दामी हो, मोटो भइजा, आशिष दिनुहोस् त, अनि त्यो रुख सुकिहाल्छ। कोही सुक्छ कोही हुन्छ, जे बोल्नुभयो त्यही हुन्छ। जस्तै अहिले घरबार बिगार्नु छ भने नराम्रो बोल्नुहोस् त घरबार बिग्रिहाल्छ, राम्रो राम्रो बोल्नुहोस् त बिग्रियो पनि बनिहाल्छ है।
Yes, amen.
तपाईँको शरीरमा रोग छ, तपाईँले के बोल्नुहोस्, त त काम लाग्ने शरीर होस् त, येशू बस्नुपर्ने ठाउँ, येशूको मन्दिर, येशूसँग सँगै बसेको, एफिसी 2:6 अनुसार। त त सिंहासन नजिक जान मिल्ने खाले तेरा पापको लागि येशू आउनुभयो, त त हिब्रू 4:16 अनुसार सिंहासन जाने धर्मी मान्छे होस् त। त रोग जा, यो ए मृगौला ठिक काम गर, ओइ मृगौला ठिक काम, मृगौला कसैको फेल छ भने मृगौलासँग बोल्नु, ओइ मृगौला तँलाई येशूले प्रेम गर्नुहुन्छ, त यसरी किन निराश भएर फेल भइस्, बनिजा, पालुवा पलाइजा यीशुको नाम। अनि बाइबलले भन्छ बास पायो भने बालुवा पलाउँछ अरे। बास पायो भने, बास भने के हो? जस्तै टुटेको फुटेको रुख, सुकेको रुख होइन, ठोसा छ भने त्यो ठोसामा तपाईँले पानी हालिदिनु भने त्यो टुसा पलाउँछ अरे के। तपाईँ र मैले वचनको पानी हाल्यो भने टुसा पलाउँछ। हामी सकारात्मक बोल्नुहोस्। त्यो मर्कुस 11:23 त्यही भनेको हो। बोल, तपाईँको शक्ति छ, कहीँ जानु पर्दैन, शक्ति चाहियो मलाई, शक्ति देऊ शक्ति देऊ भन्नु पर्दैन। हामी आत्मिक बाबुको अधीनमा रहने, अनि वचन घोषणा गर्ने, बिउ छर्ने है, दशमसम्म इमान्दार हुने, लुटेर खाने होइन। दशमसम्म इमान्दार हुने। हेर्नुहोस् तपाईँलाई केही अभाव हुने छैन। मलाई अभाव छैन, किनभने मैले पहिला दशमस दिन्छु यही। दोस्रो कुरो बिउ छुट्याउँछु दुई, तेस्रो कुरो आवश्यक पऱ्यो भने म दशमस होइन 100 अंशै दिइदिन्छु। मैले हिजो एक ठाउँमा रित्ताइसकेँ, अलिअलि पैसा थियो र सलक्कै रित्ताएर पठाइसकेँ जमिन किन्नलाई। बिउ छरिहालेँ वरिपरिको जमिन आओस् भनेर। आमेन। अनि हामी अझै चरेको चरे गर्ने, कटनी गरेको गर्ने, नियम त्यही हो। त्यसलाई छर्न चाहिँ हामीले छोड्नु हुँदैन। 24 पद है। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै, जेसुकै, सबैले भन्नु, जेसुकै माग्छौ सो पाएका छौ भन्ने विषय राख, सो तिमीहरूको हुनेछ।
जेसुकै माग्छौ
अब सुन्नुहोस्, जेसुकै माग, के कम्पनी माग्नु हो माग्नुहोस्, पोजिसन माग्नु हो माग्नुहोस्, त्यो जागिर नमाग्नुहोस् क्या, पोजिसन माग्नुहोस्। भने के मलाई जागिर दिँदै होइन, कम्पनीको मालिक दिँदै, मालिक बनाउनुहुन्छ परमेश्वरले। 10,000 खाएर बस्ने होइन हामी, धेरैजनालाई 10,000 दिएर पाल्ने हो हामी। आमेन। मैले भन्न चाहेको 10,000 खानुभयो, अब तपाईँले गलत गर्नुभयो, तपाईँ स्टाफ हुनुहुन्छ, गलत भनेको होइन, तर तपाईँले ठुलो सोच राख्नुहोस्, तपाईँसँग त परमेश्वर हुनुहुन्छ। परमेश्वर साथमा भएको मान्छे के पुच्छर हुनु? हामी त शिर हौँ। व्यवस्था 28मा पढ्नुहोस्, दिनदिनै पढ्नुहोस्, छापिराख्नुहोस्, टाँसिराख्नुहोस्। अस्ति मङ्गलबारमा मैले भने कति पदहरू दिएको छु, घरमा टाँग भनेर टाँग्नुभयो, तपाईँ टाँग्नुभयो कि भएन? घरमा पद दिएको छु मैले, भजन 68:19, दिनदिनै तपाईँको घरमा येशूले आशिषले दिनुहुनेछ भनेर आशिष लाग्यो, टाँस। आमेन। अनि दिनदिनै याद गर, आजको दिन आशिष आउँदैछ, अनि बिहान आजको दिन प्रभुले बनाउनु भएको आशिष आउँदैछ, किनभने आशिष दिने प्रतिज्ञा छ नि त, होइन? मङ्गलबार हेरेको हेरेन हामीले, टाँग्नुभयो घर, टाँग्नु भएको छैन, आजबाट टाँग्नुहोस् गएर। दिनदिनै आशिष आउँछ मेरो जीवनमा, दिनदिनै नयाँ काम हुन्छ मेरो जीवनमा। म येशूको हो, म स्वर्गको हो, रेबे खेले बाराबासा। म चान्चुन अरू जस्तो होइन, म पुच्छर होइन, म शिर हो, म फेल होइन, म टुप्पो हो येशूको कारणले, किनभने येशू मेरालाई थुकाइ खुवाउनु भयो। अस्ति हामीले गुड फ्राइडेको दिनमा हेऱ्यौँ, येशूले थुकाइ खानुभयो हाम्रो लागि। मैले खानुपर्ने थुकाइ येशूले खानुभयो, मैले किन खानु थुकाइ, म किन पुच्छर हुनु? येशूलाई हानेर बाँधेर कुट्टाइयो, मारियो, हातले मुक्का हानियो, थप्पड हानियो, मुक्का पनि हानियो, थप्पड पनि हानियो, थुकियो, कुल्चियो, बाँधियो, लचारियो, पछारियो, बेइज्जत गरियो, काँडाको मुखलाई, सबै मेरो लागि थियो। अब म आशिषित भएर शिर हुने हो, म टुप्पो हुने हो।
किनभने मेरो पापी स्थान, मेरो गयो गुर्जेको स्थान, मेरो क्रुस येशूले लिनुभयो। अब ममा क्रुस छैन। अब येशूको जुवामा बस्ने हो हुन त हामी होइन, स्वतन्त्र छौँ हामी पापबाट, शैतानबाट, व्यवस्थाबाट, त्यो जुवाबाट स्वतन्त्र छौँ। तर येशू ख्रिस्टको प्रेमबाट स्वतन्त्र छैन। येशूको ख्रिस्टको प्रेममा, येशू ख्रिस्टको प्रेमलाई येशूको व्यवस्था पनि भन्छ। आमेन।
आमेन।
अनि येशूलाई प्रेम गर्ने मान्छे कसरी पाप गर्न सक्छ?
आमेन।
गर्न सक्छ। घरमा श्रीमतीलाई माया गर्ने मान्छे, एकदम माया गर्ने मान्छे व्यभिचार गर्न सक्दैन। प्रशस्त, हामीलाई प्रशस्त उहाँले जुटाउनुहुन्छ, किन चोर्नु पर्यो? नचोर भने के त? अब त्यो गरिबलाई भनेको, हामीले धनी भएर कहाँ चोर्ने, हत्या गर्ने? हामी त झन् प्रेम गर्छौँ, के का हत्या गर्ने? हत्या गर्दै गर्दैनौँ। किन गर्दैनौँ? हामी प्रेम गर्छौँ। हाम्रो नाम प्रेम नभए भने हाम्रो कामै प्रेम गर्ने। प्रेम गर्छौँ हामी, हत्या गरौँ ल? गर्दैन। घरमा श्रीमतीले माया गर्छ, किन हामी चाहिँ व्यभिचारतिर? अब उहाँले प्रशस्त जुटाउनुहुन्छ, किन चोर्ने? बरु दिने। आमेन। त्यो भएर भन्छ। अब त्यस्तै आज्ञा त जिउँदो परमेश्वर हुँदा हुँदा किन मूर्तितिर लाग्ने? आफ्नो घर दामी हुँदा हुँदा किन अरूको घरको लालच गर्ने? होइन, आफ्नो श्रीमती दामी हुँदा हुँदा किन अर्काको श्रीमती लालच? त्यो 10 आज्ञाले त्यो लालच नगर के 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 भन्छ नि। हामी परमेश्वर सबै उत्तम दिनुहुन्छ, उत्तम मागौँ, उत्तम मागौँ। आमेन।
आमेन।
मागौँ, जे पनि दिनुहुन्छ उहाँले। घर चाहियो घर माग्नुहोस्, दिनुहुन्छ। किन लालच गर्नु पर्यो? चोर्नै पर्दैन, उहाँले दिइहाल्नुहुन्छ नि। सबैले भन्नुहोस् आमेन।
आमेन।
यसकारण म तिमीलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ पाएका छौ भन्ने विचार राख। पाइसके, मेरो घर छ, मेरो कार छ, मेरो के के छ, मागे पाइसके।
आमेन।
आमेन। पाइसके चाहिँ व्यवहार गर्नुहोस्, पाइसके चाहिँ व्यवहार गर्नुहोस्, पाइसके चाहिँ व्यवहार गर्नुहोस्। मैले लामो समय जस्तै हाम्रो यो जमिन अलिकति किन्दाखेरि अलिकति ऋणमा पऱ्यौँ। विश्वास गर्दा गर्दै हामी 42 लाख लगभग लगभग पर्न आयो। सबै गर्दाखेरि 42 लाखको जमिन किन्दाखेरि हामीसँग कति थियो? 1,85,000 मात्रै थियो। हामीले किन्यौँ लगभग लगभग 42 लाख, यो एक रोपनी पछाडिपट्टि। अनि मैले व्यवहार के गरेँ भने हामीसँग ऋणै छैन भन्ने जस्तो व्यवहार गरेँ। हुन त हामीले लिखित रूपमा यस्तो गरेको, मैले कापीमा यस्तो कपीमा मेरो फाइल छ घरमा, मिनिस्ट्री फाइल, त्यो फाइलमा लेखेँ मैले, आजको दिन मेरो चिन्ता, मेरो बोझ, मेरो ऋण अब मेरो होइन, यसुलाई सुम्पेँ, मेरो छैन भनेर तमसु गरेर स्वर्गदूतको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा, मेरो भाइहरूको उपस्थितिमा, मेरो आत्मिक छोराको उपस्थितिमा, मेरो श्रीमतीको उपस्थितिमा तमसु गरेँ भनेर एउटा तमसु लेखेँ। तमसुमा सिग्नेचर गरेँ कतिजनाले, होइन? तिमी थियो कि थिएन? तिमी थियो? कतिजना हामीले सिग्नेचर गऱ्यौँ। हामीमा ऋण छैन, अब हामीमा अब अभाव छैन, हामीमा अब चिन्ता छैन, किनभने उहाँलाई दिइसक्यौँ, हामी छैन अब दियौँ। त्यसपछि के भयो थाहा छ? अनि हामीले व्यवहार त्यस्तै गर्न थाल्यौँ। हामीमा छैन, चिन्ता छैन, बोझ छैन, ऋण छैन, उरुरुला बाह्रमासा। अहिले साँच्चै भन्ने हो भने केही पनि छँदै पनि छैन, भइसक्यो।
आमेन।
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 अब तपाईँलाई आशिष छैन भने आशिष पाए चाहिँ व्यवहार गर्नुहोस्। अस्ति सुन्दरले के गर्दै थियो, कार पछाडि पुज्दै थियो, अनि यसो गरिरहेको रहेछ बाहिरपट्टि यसो, ए के गरेको? अनि कार पुछेको अरे, यसो हेर्दा कारै थिएन, तर उसले आत्मामा देखेर विचार गरिरहेको छ। आमेन।
आमेन।
हो, त्यो भनेको विश्वास हो। आमेन। विश्वास त्यसरी हामी गर्नुपर्छ। नभएको कुरालाई अब्राहमले के गरे, नभएको थोकलाई चाहिँ भए झैँ व्यवहार गर्न थाले। सारालाई एउटा छोरो पनि थिएन, उनीहरू बाँझी हुन् भन्न खोजे, ए धेरै आमा कि धेरै छोरछोरीकी आमा भन्थे। साराको अर्थ त्यो, पहिला साराई थियो नि, बिचरा दुखी साराई, बाँझी साराईलाई परमेश्वरले सारा भन्नुपर्छ, अब त्यस्तो नाम परिवर्तन गर्नुपर्छ भने उत्पत्ति 17 अध्यायमा चेन्ज गरिदिनु भयो नाम। अब साराई भन्नु होइन, साराई होइन, सारा भन्नु हो। सारा भनेको ए धेरै छोरछोरी भयो कि आमा भन्ने, तर छोरै थिएन बोल्ने बेला त्यस्तो बोल्दा भोलि आज अब्राहमका सन्तान आकाशका तारा जति भएका छन्।
आमेन।
हामी पनि अब्राहमका सन्तान हामी भन्ने गीत गाउँछौँ नि, हामी पनि आत्मिक रूपमा अब्राहमका सन्तान हौँ।
आमेन।
गलाती 3:29। आमेन। व्यवहार गरौँ, व्यवहार गरौँ। निको नभएको मान्छे निको भए चाहिँ व्यवहार गर्नुहोस्। कम्पनीको मालिक भए चाहिँ व्यवहार गर्नु। कोट टाई लगाएर ओइ केटा हो तिमीहरूलाई किन ढिला गरेको भन्नुहोस्। हेर्दा केटाहरू कोही छैन।
आमेन।
त्यो हो क्या विश्वास। परमेश्वर नभए जस्तै अस्ति एक दिन मैले हुम्लामा हिजो मैले भने उहाँलाई, हाम्रो पार्टनरलाई, हाम्रो पार्टनर मिटिङ थियो हिजो, भनौँ न, अब त्यो धेरै तोरेकिन नहोस्, हाम्रो पार्टनर मिटिङ हुन्छ आउने दिनहरू। आमेन। कसरी उन्नति हुने, कसरी चाहिँ देशमा राज्य गर्ने, कसरी व्यापार बढाउने, अब त्यो पनि हुन्छ। व्यापार कसरी बढाउने आइडिया जान्नु परेन, बुद्धि चाहियो नि त। अब बुद्धि कहाँ हुन्छ? अभिषेक जनसँग पनि हुन्छ बुद्धि। आमेन।
आमेन।
बढी त्यही हुन्छ। अनि त्यसपछि मैले एक दिन पवित्र आत्मालाई अगाडि कुर्चीमा राखेँ, उहाँ एउटा अगाडि कुर्ची, म पछाडि, के अरे पवित्र आत्मा अगाडि म पछाडि, अनि कुरा गरेँ, ल त यसो गर्नु पऱ्यो नि त, तपाईँ त हुनुहुन्छ त, ल यता बस्नुहोस् तपाईँ, उहाँ व्यक्ति हुनुहुन्छ, चरा होइन, हावा होइन, हुरी होइन, बताउनु। अनि उहाँलाई राखेँ, जय मसीह। अब यस्तो यस्तो समस्या आइपऱ्यो, गर्ने के त अब? अनि उहाँले भन्नु, अब भनौँ न, चिन्ता गर्नु पर्दैन, सब म मिलाउँछु, त्यो अगाडि बढ्दै गर्छ, बढ्दै गर्छ। अब धेरै कुराहरू छ, सबै कुरा डिटेल नजाउँ। आमेन। अब कहिलेकाहीँ कुर्ची बनाउनुहोस्, दुईवटा कुर्ची, अनि एउटा परमेश्वरको लागि आफ्नो आफ्नो परमेश्वरलाई दाहिनेपट्टि राख्नु, आफू देब्रेपट्टि बस्नु भनौँ न, अथवा परमेश्वरको यतापट्टि राख्नुहोस्, आफू परमेश्वरको दाहिनेपट्टिको छोरो। अनि ल बाबा के गर्नुपर्ने हो? ओरल रबर्ट भन्ने सुन्नुभएको छ? ओरल रबर्ट भनेको केनेथ कोपल्यान्डको आत्मिक बाबा। उहाँले भन्नुहुन्थ्यो रोगीमाथि हात राख्ने बेला यसु यहाँ उभिरहेको देख्दैछु मैले। यसुले भन्नुभयो, यसु यी हात के हुनेछन्? मेरो हात होइन, यसुको हात हुनेछन्। ल ल यसु तयारी हुनुहुन्छ? ल रोगीमाथि हात राख्नु त, यहाँ कोही छैन है, फेरि यस्तै बोल्ने हुन्छ। ल रोगी अगाडि चाहिँ हात खुट्टा नभएको मान्छे छन्, क्यान्सर मान्छे, ल यसु हात राख्नु त प्रभु, ल राखौँ राखौँ, ल येशू ख्रीष्टको नाममा निको भइजा, त्यति मात्रै भन्ने हो, त्यो क्यान्सर तुरुन्तै निको हुने, हड्डी तुरुन्तै लाग्ने।
आमेन।
किन थाहा छ? उहाँले येशू यहीँ हुनुहुन्छ भने झैँ व्यवहार गर्नु पर्यो। परमेश्वर कहाँ हो कहाँ हो, स्वर्गमा, साथीहरू कहाँ हो कहाँ हो, मेरो अवस्था यस्तो ह्यात्तरी भनेर त्यस्तो होइन। परमेश्वर यहीँ हुनुहुन्छ, मेरो वरिपरि एक ढाल हुनुहुन्छ, मेरो चट्टान हुनुहुन्छ, म येशूभित्र छु, म येशू म भित्र, म येशूभित्र। ओहो रेबा काला बारा बासा, येशू प्रभु जाउँ त जाउँ, रोगीमाथि हात राखौँ नि त जाउँ हामी सँगै भनेर ल हिँड्नु भएको छैन। अस्ति एउटा दर्शन आयो, हामी सुसमाचार प्रचार गरेर जाने बेला हामी प्रार्थना गर्दै थियौँ, हामी प्रचारमा जाउँ भन्यौँ। याद गर्नुहोस् है, अब सकिन लाग्छ, अब रेखा लाबा सो सुन्नुहोस्। अनि हामी प्रार्थना गर्दै अब प्रचारमा जाउँ जाउँ, एकछिन दर्शन के आउँछ कि एकछिन विचार गर्नु भन्दाखेरि अनि ऊ त्यहाँ उताको ढोकानेर स्वर्गदूत जानलाई रेडी भएको, अघि जानलाई एउटा देखियो, स्वर्गदूत त्यहाँ जानलाई रेडी भएको देखियो।
Wow.
अनि ल है स्वर्गदूत एकछिन पर्खेर हामी यहाँ प्रार्थना गरेर जान्छौँ होइन। अनि त्यो उसलाई एकछिन रोकेर अनि हामी जाँदा बित्तिकै ऊ अगाडि अगाडि गएर बाटो तयार भयो। अनि हामीले चाहिँ मजाले कुनै अनिष्ट हुन पाएन, हामी सुरक्षित भएको छौँ। आमेन। नत्र अहिले त हुल्छ नि त, अस्ति धेरैलाई हुलिर, अस्ति भर्खर एकजना निस्क्यो होइन, उहाँको साथी प्रिय साथीलाई नेपालमा हुलिदिए, अनि अहिले परमेश्वरले विजय दिनुभयो।
Amen.
कतिलाई हुन्छ हामी त खुल्लम खुल्ला घोषणा गर्छौँ, तर स्वर्गदूतलाई पहिले खटाएको हुन्छौँ। कोही हामीलाई हाम्रो विरुद्धमा कोही आउँदैछ भने त्यसलाई समातेर पहिले अर्को बाटो लैजानु, जाओ अगाडि जाओ, त्यसको टोटलो बुझेर नमार्नु, त्यसलाई उल्टै बाटो लैजाऊ।
Yes. Amen. Yes. Amen.
घोषणा गर्ने हो कि होइन केटा हो?
Oh, oh, oh.
हाम्रो विरुद्धमा आउनेहरूलाई हतियार कुनै हतियारले काम गर्ने, समातेर त्यसको घाँटी समातेर अर्कै बाटो पठाइदिउँ, त्यसको मोटरसाइकल यता आउँदैछ उता पठाइदिउँ, पछाडि पछाडि जा, अझ के हुन्छ म जान्दिनँ, त्यसलाई टिपेर हाम्रो बाटो भएर नदेखोस् त्यसले।
Amen.
हामी त सुपर पावरका मान्छेहरू, परमेश्वर हाम्रो पक्षमा।
Wow. Amen.
Daniel 17 Meshach अबेदनको कुरा सुन्नु भएको छ? आजभोलि विश्वासीहरू चर्च आउनै गाह्रो मान्छन्। शद्रक मेशक अबेदनको चर्च आउने कुरा छैन, येशूका लागि आगोमा जान, भट्टीमा जान, मर्न तयार भए। उनीहरूले भने, ए शद्रक मेशक अबेदनको, तिमीहरू चाहिँ मलाई पुज्दैनौ अरे, मूर्तिलाई पुज्दैनौ अरे, परमेश्वर पुज्छौ अरे, के हो यो? आगो भट्टीमा हालिदिन्छौँ, छिटो परिवर्तन हौ भन्दाखेरि राजा खबरदार, हामीले सेवा गरेका परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ, नबचाए पनि हामी मर्न तयार छौँ, यस्ता मूर्ति सुर्ती पुज्दैनौँ।
Amen.
त्यसो भए आगो दन्काऊ, 7 गुणा बढी बनाए आगो, अनि आगोमा फाले शद्रक मेशक अबेदनगोलाई। तर त्यहाँ आगोमा येशू भेटे उनीहरूले, आगोमा येशू भेटे।
Wow. Amen.
अनि येशू चाहिँ त्यहाँ आगोमा, अनि यसो आँखामा डरे होला बिचरा, गन्ध सुँघौँ कि भनेर यसो राजा नबुकदनेसर यसो बाहिर हेर्न गएको त चारजना मजाले हानि बिना बगैँचामा हिँडिरहेको जस्तो अरे क्या, बिना हानि भनेको छ, बिना नोक्सान, एउटा शिरको केस पनि हानि नभएको, नजलेको, केही पनि नभएको, अनि मजाले डुलिरहेछन् चारजना।
Amen.
तर एउटा चाहिँ परमेश्वरको पुत्र जस्तो छ त्यहाँ, अनि येशू ख्रीष्ट। नेपालीमा कसले उल्था गरेको थाहा छैन, देउताको पुत्र जस्तो छ भने, तर इङ्ग्लिस बाइबल हुन्छ सन अफ गड, अर्को चाहिँ परमेश्वरको पुत्र जस्तो छ है, त्यो चाहिँ अर्को अग्लो अग्लो चाहिँ अर्को चाहिँ छ। यो शद्रकलाई पनि चिने, मेशकलाई पनि चिने, अबेदनगोलाई पनि चिने, तर यो अर्को चाहिँ परमेश्वरको पुत्र जस्तो अग्लो अग्लो सेतो सेतो लागेको छ, अर्कै खतरा मान्छे रहेछ।
आमामा आगोलाई अर्कै बनाइदिए। वाह, आगोले पोलेन। यदि तपाईँ र ममा त्यो भक्ति छ भने न त पानीले डुबाउन सक्छ, न आगोले पोल्न सक्छ, न समस्याले हामीलाई हल्लाउन सक्छ।
आमेन।
तर भक्ति चाहिँ हुनुपर्छ प्रिय, भक्ति हुनुपर्छ। आमेन।
आमेन।
विश्वास चाहिन्छ, आँट चाहिन्छ। दानमा पनि आँट हुनुपर्छ क्या, दान दिनलाई आँट चाहिन्छ। परमेश्वरले कहिलेकाहीँ ए तैँले 1 लाख दिँदे, कहिले सिग्री दिँदे, अस्ति अब हुन्छ नि कहिलेकाहीँ मोटरसाइकल दिँदे भन्नुहुन्छ परमेश्वर मलाई, अब के के दे दे भन्नुहुन्छ, अनि दिँदै म छिटो छिटो दिइहाल्छु। कोही कोही हुन्छ नि काम त होइन होला, दुष्ट आत्मा होला, बाट यीशुको नाममा दूर भइजा भन्छ है। अस्ति उहाँले साइकल दिए भन्नुभएछ परमेश्वरले, यो दुष्ट आत्माको आवाज हो कि परमेश्वरको भने मलाई सोध्दै हुनुहुन्थ्यो। यो त सोह्रै आना परमेश्वरको हो। साइकल नभएकोलाई साइकल देऊ, मोटरसाइकल नभएकोलाई मोटरसाइकल देऊ, घर नभएकोलाई घर देऊ, पास्टरलाई सपोर्ट गर, अरूलाई सपोर्ट गर, यो आवाज त परमेश्वरको हो त। अनि उहाँले यो आवाज ठम्याउन सकिनँ, दुष्ट आत्माको हो कि कसको, साइकल टक्क नयाँ किनेर दिए अरे, यो परमेश्वरको भन्न खोजेको कुरा के हो? धेरैले चाहिँ के हुन्छ, दिने कुरा आयो भने कसको आवाज हो ठम्याउनु खोज्छ। विश्वास के गर्छ? घोषणा गर्छ। विश्वास के गर्छ? दानी हुन्छ। विश्वास के गर्छ? साहस गरेर अगाडि बढ्छ। विश्वास डराउँदैन, मरे मर्छु। दानियललाई हेर्नुभयो, दानियललाई पनि त्यही भयो। अब पूजा सुजा केही पनि नगर्ने, अरूलाई दानियलको दादा राजालाई बाहेक अरू कसैलाई नपुज्ने भन्यो। तर दानियल इमान्दार थिए, भक्त थिए। दानियलले भने कसैलाई पुजेन, त्यसले प्रार्थना परमेश्वरलाई गर्यो। त्यसपछि त्यसको प्रतिफल उसलाई सिंहको खोरमा हालियो। सिंहको खोरमा हालिसकेपछि के भयो? सिंहले हानि नै गरेन। परमेश्वरले दूत पठाएर सिंहका मुख थुनिदिनु भयो।
Yes, amen.
ती दूत कहाँ छन् अहिले? यहीँ छन् अहिले।
Amen.
दानियललाई सिंहको खोरमा हुँदा मुख थुन्ने स्वर्गदूतहरू कहाँ छन्? ती दानियलका वरिपरि होइन नि, तपाईँ र मेरो वरिपरि छन्।
Yes, amen.
Shadrach Meshach अबेदनगोलाई आगो भट्टीमा भेट्ने येशू कहाँ हुनुहुन्छ? अहिले यहाँ हुनुहुन्छ।
Yes, yes, amen.
नडराउँ, हामी अगाडि बढौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। आमेन।
आमेन।
कहिले त्याग्नुहुन्न। त्यसले गर्दाखेरि हामी प्रियहरू अब हामी लगभग लगभग सक्न आँटेका छौँ। अनि विश्वास, ठुलो विश्वासको बारेमा हेर्दा हामी ठुलो विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ। थोमाको जस्तो शङ्का गर्ने विश्वास होइन। हात हान हालेसम्म, नछोएसम्म मैले के गर्दिनँ? विश्वास गर्दिनँ। थोमाको जस्तो विश्वास होइन। अनि हामी चाहिँ पक्का अब्राहमको जस्तो विश्वास हुनैपर्छ हामीमा। आमेन। रेबा खाला बाराबा एला खाराबा सोन्दोलो खोर यान्दा भाषा। एकजनाले चाहिँ पहिलो यूहन्ना 5:14-15 र अर्कोले रोमी 4:17-21 सम्म हामी पढेर हामी सकौँ है। ल, पहिलो यूहन्ना पढौँ हामी 5 अध्यायको 14-15 जाउँ। रेबा खाला बा स्यान्दो। यो वचन दिनदिनै नयाँ छ। वाउ, आज नयाँ भएको आएको छ उहाँको वचन। म पढ्छु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ। कस्तो भरोसा छ? पुरा भरोसा गर्नु पर्यो, पुरा। सबैले भन्नुहोस्, पुरा भरोसा।
पुरा भरोसा।
यो आधा भरोसा पनि होइन, यो अलिअलि सलिसलि होइन, यो पुरा भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। जे सुन्ने भनेको दिनुहुन्छ भने सुन्ने मात्रै अनि कान बन्द गरेर ए भयो सुनियो भयो भयो अब यति भयो भयो होइन, उहाँले सुन्नुहुन्छ।
आमेन।
सुन्नु भनेको के हो? 15 पदमा हामीले प्रार्थना जेसुकै मागेको तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ सो हामीले प्राप्त भएको छ। माग्नुभयो, उहाँले सुनिसक्नुभयो, मैले पाइसकेँ भन्ने विश्वास गर्नुभयो पर्यो। मागेपछि उहाँले सुनिसक्नुभयो, मैले पाइसकेँ। सबैले भन्नुहोस्, उहाँले सुनिसक्नुभयो,
उहाँले सुनिसक्नुभयो, मैले पाइसकेँ भन्ने
मैले पाइसकेँ भन्ने पक्का विश्वास हुनु पर्यो। आ छैन, तर पहिले धन्यवाद दिनुहोस्, पहिले धन्यवाद। जस्तै तपाईँसँग कारको छैन भने कारको लागि धन्यवाद, कारको लागि धन्यवाद, कारको लागि धन्यवाद, आहा मेरो कार कति राम्रो, धन्यवाद धन्यवाद भन्नुभयो भने त्यसले परमेश्वरको ध्यान खिच्छ। कहिले दिने होला, कहिले आउने हो, आक्क भइसक्यो यार, कहाँ हो परमेश्वर तपाईँ? पहिले एकजना प्रार्थना गर्थ्यो अरे के हो भनिदिन्छु है एउटा कहानी। प्रार्थना गर्दा परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ आउनुहुन्छ कि म आउँ भनेर थर्काउँथ्यो परमेश्वर।
आउँदैन आउने के हो चालामाला भन्थ्यो अरे। अनि उसको घर दुई तले रहेछ, त्यो घर त्यो माथिल्लो तल काठले छापेको रहेछ। केले? काठको त्यो तक्ता भन्ने हुन्छ नि, त्यो प्लाइ जस्तो, तर त्यो यस्तो प्लाइ चाहिँ होइन, अलि पुरानो पुरानो बेलामा तक्ता होइन, एक किसिमको त्यो फ्ल्याग, त्यो फ्ल्यागले उभारेर रहेछ, यस्तो रहेछ। अनि माथि एकजनाले बच्चा सुताएको रहेछ। अनि तपाईँ आउनुहुन्छ कि म आउँ, तपाईँ आउनुहुन्छ कि म आउँ भनेर हकार्दै थियो अरे परमेश्वरलाई। त्यसपछि यसो गरेर आएर चाहिँ माथि बच्चा सुताएर रहेछ, माथिबाट बच्चाले चाहिँ पिसाब फेर्दैछ त्यो तल्लो तल्लो गरेको। अनि ट्याक्कै त्यो उसको यहीँबाट झरेछ, यहीँबाट आएछ चाहिँ पिसाब। कसको? बच्चाको। ओहो, परमेश्वरले आशिषको वर्षा, धन्यवाद पिता, तपाईँ त असल हुनुहुन्छ भनेर यहाँबाट बगिरहेछ परमेश्वरबाट आशिष भनेर उसले है म आउँ कि तपाईँ आउनुहुन्छ भनेको उहाँ आइहाल्नुभयो माथिबाट। त्यसपछि उसको माथिबाट आएको चाहिँ अलिअलि नाकतिर पसेछ, अलिअलि मुखतिर पसेछ। अनि के भन्छ थाहा छ? अनि त्यो यसो सुँघ्छ त, यो त परमेश्वरकै हो कि के हो यो, अलिकति फरक छ त यो। अनि यसो मुखतिर चाख्छ, अमिलो अमिलो लाग्छ, स्वर्गमा पनि नुन खान्छन् कि क्या हो। अनि यसो हेरेको त माथि चाहिँ बच्चा चाहिँ यहाँ गएर करायो अरे, बच्चाले पिसाब फेराएर रहेछ लास्टमा। अनि त्यस्तो हामी हुनु भएन, तपाईँ आउनुहुन्छ कि म आउँ होइन, तपाईँ पहिला आइसक्नु भएको छ,
Yes, amen.
परमेश्वरले आशिष दिइसक्नुभयो। एफिसी 1:3 भन्छ आशिष दिइसक्नुभयो। आमेन। जस्तै उदाहरणको लागि मैले मेरो श्रीमतीलाई सेवा गर्नलाई सुपहरू, मासुहरू, आमामा खसीको टाउको खुट्टा मासुहरू बनाएर टक्क लान्छु। उसले खाँदैन खाने फलफुल, अङ्गुर, त्यो के अरे अनार, के के केरा, त्यो स्याउहरू यति धेरै हुन्छ। अनि त्यहाँनिर उतापट्टि त्यहाँ अरू खानेकुराहरू, त्यो हर्लिक्स सर्लिक्स के के भाइटामिनका कुराहरू, भिटामिन धेरै राम्रा चिजहरू राखेको हुन्छु खाऊ भनेर। तर म त्यहाँ राखेको हुन्छु, म बाहिर गयो भने उसले खाँदै खाँदैन, साँच्चै भनेको उसले खाँदैन। अनि उसले आएर चाहिँ खोलेर पखालेर लगेर खुवाइदिनु पर्छ भने चम्चाले खुवाइदिनु पर्ने। मैले भन्न चाहेको परमेश्वरले सबै आशिष दिनुभएको छ, खाएन भने के गर्नु? लगेन, हामीलाई दिनुभएको छ, हामीले आफ्नो बनाउनु पऱ्यो के। त्यहीँनिर छ। हिजो बेलुका म भोक लाग्यो भोक लाग्यो भने त्यहीँ अगाडि फलफुलले भरिएको थियो, पछि म आएर छिटै पखालेर दिएको सकिएको त। अनि भन्नु चाहेको कुरा के हो, वहीँ अगाडि हुन्छ, खानु पऱ्यो नि। आशिष आइसकेको छ, परमेश्वरले दिइसक्नु भएको छ, हामीले हाम्रो बनाउनु पऱ्यो क्या। आमेन, हाम्रो बनाउनु पऱ्यो।
आमेन।
ए आइज, मेरो आशिष कहाँ छ? परमेश्वरले त बाँकी राख्नु भएको छैन, पुत्र त बाँकी राख्नु भएको छैन, पुत्र त बाँकी राख्नु भएको छैन, अरू आशिष त सबै हामीलाई दिनुहुन्छ। आमेन।
आमेन।
रेबा खालाबारा। अब अर्को पद पढौँ, हामी सक्यौँ। रोमी 4:17
जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु।
हजुर, मैले तँलाई धेरै जातिका पिता बनाएको छु भन्ने।
जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्।
हजुर हजुर
उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ।
हजुर। वाह, यो भन्न चाहेको कुरा के हो? नभएको थोकलाई भए चाहिँ बोलाउनुहुन्छ परमेश्वरले। सबैले भन्नुहोस्, नभएको थोकलाई भए झैँ गरी बोलाउनुहुन्छ।
नभएको थोकलाई बोलाउनुहुन्छ।
अब तपाईँले पनि त्यही गर्ने हो, नभएको थोकलाई भए झैँ गरी बोलाउनु। ए देख्यौ मेरो आशिष। यङ्गी चोले के गरे? यङ्गी चोले, पावल यङ्गी चोले पहिला साइकल थिएन अरे, मेरो साइकल हेर्छौ, मेरो टेबल हेर्छौ, मेरो कुर्सी हेर्छौ भने लगेर एउटा कोठामा देखाइदिएछन्। त्यहाँ गएको त कोठामा केही पनि रहेन, खाली कोठा। देखेनौ त्यहाँ साइकल उभिएको? देखेन भनेर। अनि अरू साथी यो त फुस्क्यो भनेर उसका साथीहरू फुस्क्यो भन्ने रहेछ। त फुस्किएको होइन, ऊ विश्वास गरेको हो। आमेन। नभएका थोकलाई भए चाहिँ विश्वास गर्नु। 18मा
तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे।
हजुर, तपाईँको लागि आशा पटक्कै नहुँदा पनि आशा राखेर विश्वास गर्नुहोस्। आशा पटक्कै नहुँदा पनि आशा राखेर विश्वास गर्नुपर्छ। आमेन।
आमेन।
वाह।
यसरी उनी धेरै जातिहरूका पिता बने।
हजुर, 19।
प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भएको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्।
हजुर, यस,
परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन।
विश्वासमा कमजोर भएनन्। सबैले भन्नुहोस्, विश्वासमा कमजोर भएनन्।
विश्वासमा कमजोर भएन।
होइन, कमजोर विश्वास हुँदो रहेछ नि त, त्यो कमजोर विश्वास होइन।
दरिलो विश्वास। अब सुन्नुहोस् है, म 20 पदमा पढिदिन्छु। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। तपाईँ विश्वासमा दरिलो भएर महिमा दिनुपर्ने हुन्छ। आमेन। सबैले भन्नुहोस्, विश्वासमा दरिलो भएर महिमा दिने काम गरौँ, आशिष त जन्मिहाल्छ। आमेन। अनि त्यसपछि 21 भन्छ, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरा पुरा निश्चय थियो। परमेश्वरले जे भन्नुभयो गर्नुहुन्छ। के परमेश्वर ढाँट्नुहुन्छ? ढाँट्नुहुन्न। परमेश्वरले भनेको कुरा गर्नुहुन्छ, तपाईँलाई भनेको कुरा गर्नुहुन्छ, आफूले प्रतिज्ञा गरेको कुरा गर्नुहुन्छ, लेखेको कुरा गर्नुहुन्छ उहाँले। त्यसले गर्दाखेरि कति पनि शङ्का नगरौँ, कति पनि नडगमगाउँ, विश्वासमा कमजोर नहौँ, घोषणा गर्दै गरौँ। आमेन।
आमेन।
अब सुन्नुहोस् प्रियहरू, एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। अब एउटा कुरा सुन्नुहोस्, दरिलो विश्वास ठुलो असम्भव कुरा माग्नुहोस्, घोषणा राम्रो गरिराख्नुहोस्, घोषणा गरेको गरे, विश्वास गरेको गरे, बिउ छरेको छरे, अनि अर्को के आत्मिक बाउको अधीनमा रहेको रहे। यो चारवटा कुरा गर्नुभयो भने तपाईँको जीवन बन्यो। छैन विश्वास, छैन आशिष, छैन बिउ, छैन नरोपे के कटनी गर्नु? दानी हुनुपर्छ। जो दानी हुन्छ त्यसको लागि ढोका खोल्छ। दानी भएको भए हुनुहोस्, भोलि कटनी जम्मा गरेर राख्नु भएको हुन्छ परमेश्वरले। भकारीमा ड्याङ्गै भकारी दिइदिनुहुन्छ तपाईँलाई। साँच्चै यो येशूले भन्नुभएको, देऊ त दिनेछ, काँधी काँधी बेसरी हल्लाएर पोखिने गरी। येशूले भन्नुभएको, यो मान्छेले भनेको होइन। लुकामा येशूले भन्नुभएको, मैले भनेको होइन, यो मेरो बाइबल मात्रै लेखेन, सारा संसारमा भएका सबैको बाइबल लेख्छ, देऊ त दिनेछ। अनि चाहियो आशिष, देऊ, जे रोपे त्यही कटनी, जति रोपे त्यति कटनी। अनि घोषणा गरेको गरे गरौँ, कुवाक्य नबोलौँ, असम्भव कुरा मागौँ, हाम्रो जीवन धेरै आशिषमय हुनेछ। आमेन।
आमेन।
हामीले माथिल्लो तहको आशिषहरू उपभोग गर्नेछौँ। ठुलो विश्वास गर्नुहोस्। आमेन।
आमेन।
आउनुहोस्, हामी चाहिँ प्रार्थना गरौँ।